भनौँ है सरलाई सबै।
वाटर सप्लाईको पनि सकेको छैन।
त्यो त अब सर आएपछि गर्छन् होला होइन, अब यहाँ चाहिँ सर्वेको सरलाई पनि भनौँ।
यो के अरे बिहानको रेकर्डेड
ल ओके, हल्ला नगर्नुहोस् प्लिज। अब हेर्नु ल, हामी यसको एन्सर एक एक गरी हेर्नेछौँ।
सर सब्जेक्टिभ क्लास सब्जेक्टिभ गराउनु नि अब
सबैजनाले कपी गर्नु होला। ल एक नम्बर क्वेसनबाट जाउँ हामी। The reading on change point, change point अथवा यसलाई तपाईँले लोकसेवाले turning point, TURNING turning point भनेर सोध्छ भने पनि कन्फ्युज नहुने, चेन्ज पोइन्ट भन्नु र टर्निङ पोइन्ट भन्नु एउटै हो। यसमा तपाईँहरूले कन्फ्युजन हुन अबदेखि पाउनुहुन्न। ओके, चेन्ज पोइन्टमा भनेको ब्याक साइड पनि हुने भयो, फर्स्ट साइड पनि हुने भयो। एन्सर के भयो त? बोथ, दुइटै हुन्छ। फर्स्ट रिडिङ भन्ने बित्तिकै त्यो चेन्ज पोइन्टमा भन्नुहोस्, तपाईँहरूको यो जेसुकैमा भन्नुहोस्, बेन्चमार्कमा आरएल जेमा भन्नुहोस्, के भन्ने त? Back side. First reading भन्ने बित्तिकै तपाईँहरूको ब्याक साइडमा टिक लाउनुहुन्छ तपाईँहरूले। त्यसै गरी लास्ट रिडिङ भन्ने बित्तिकै तपाईँहरूले केमा टिक लाउनुहुन्छ त? फर्स्ट साइडमा टिक लाउनुहुन्छ। त्यो जेसुकैमा भन्नुहोस्, हामीलाई मतलब छैन। अब यसमा म तपाईँलाई एउटा फिगर चाहिँ बनाइदिन्छु, हेर्नु, कोहीजना कोही कन्फ्युजन हुनुभयो भने। जस्तै एउटा हामीले सानो लेभलिङको पार्ट लगाउँ। ल हेरौँ है त, एउटा लेभलिङ वर्कमा एउटा बेन्चमार्क हुने नै भयो, सबैलाई थाहा छ यो। भनेपछि हेर्नु त, यो ब्याक साइड बेन्चमार्कमा हेरेको रिडिङ, पहिलो रिडिङ पनि भन्छौँ, बेन्चमार्कमा हेरेको रिडिङ पनि भन्छौँ ब्याक साइड। त्यसपछि यसलाई हामीले इन्टरमिडिएट साइड, यो पनि इन्टरमिडिएट साइड, यो त लास्ट रिडिङ हो नि त। लास्ट रिडिङ भनेको के हुन्छ त? जहिले पनि फर्स्ट साइड। के को लास्ट रिडिङ हो? यो इन्स्ट्रुमेन्टबाट, क्यापिटल ए र बी भन्ने इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई चाहिँ यो इन्स्ट्रुमेन्टबाट लास्ट रिडिङ हो, त्यही भएर यो के भयो त? हाम्रो फर्स्ट साइड भयो। त्यसै गरी अब हामीले यो पोइन्टको जस्तै यसलाई small a, small b, small c र स्मल डी भनौँ। अब स्मल डीको आरएल निकाल्ने बेलामा सीमा हेर्नुपर्छ क्या हामीले चाहिँ, ए को बीको सीको आरएल निकाल्दाखेरि बेन्चमार्कको रेस्पेक्टमा निकाल्छौँ भने अब स्मल डीको आरएल निकाल्दाखेरि सीको रेस्पेक्टमा निकाल्छौँ हामीले। यो कुरा ख्याल गर्नुपर्छ तपाईँहरूले। हेर्नु त, भनेपछि यहीँ हेर्नु पऱ्यो हो, यता हेर्दाखेरि यसलाई हामी के त ब्याक साइड भन्छौँ, यो फर्स्ट साइड भन्छौँ। ओके, क्लियर भयो यसमा? ठिक छ। ल त्यसो भए
सब्जेक्टिभ बनाइदिनु न, सब्जेक्टिभ सर।
हजुर,
चेन्ज पोइन्टमा त फर्स्ट रिडिङ त एफएस भन्नुभएको थियो सरले।
चेन्ज पोइन्टको लास्ट रिडिङ भनेको चाहिँ एफएस हो। हेर्नु त क्वेसन यहाँनिर छ।
सर फर्स्टको फेरि भनिदिनु न, फर्स्ट नम्बरको।
चेन्ज पोइन्टमा क्वेसन यहाँ हल्ला नगर्नुहोस्, यहाँ सुन्नुहोस्। चेन्ज पोइन्टमा फर्स्ट रिडिङ भनेको के हो? ब्याक साइड हो। चेन्ज पोइन्टमा योबाट लास्ट रिडिङ भनेको के हो? फर्स्ट साइड हो। चेन्ज पोइन्टमा दुइटै रिडिङ हुने भयो नि त। यो सी भनेको चेन्ज पोइन्ट हो, सिपी स्ल्यास टिपी हो, चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट हो, सिपी स्ल्यास टिपी हो। ठिक छ। भनेपछि के छ यसमा? यो सी भन्नेमा फर्स्ट साइड पनि लिनुभएको छ, ब्याक साइड पनि लिनुभएको छ, भनेपछि चेन्ज पोइन्टमा दुइटै हुने भयो। क्लियर भयो कि कसैलाई के कन्फ्युजन छ?
यो त क्लियर भयो सर।
के कन्फ्युजन छ भने भन्नुहोस्, होइन भने हामी अगाडि बढौँ है त। ल त्यसो भए एउटा question, in levelling operation.
Sir अब सब्जेक्टिभ हेरौँ न है।
हामी एकै दिनमा सर्वे सकाउँदैनौँ क्या, तपाईँहरू मलाई नसिकाउनु न, म कसरी म पढाइहाल्छु नि तपाईँहरूलाई होइन र। एकै दिनमा 3 दिन पढ्छौँ सर्वे भनेकै छु त मैले, 3-4 दिन पढ्छौँ हामी।
एउटा सब्जेक्टिभ गराएर दुई तिनवटा क्वेसन अब्जेक्टिभ गराउँ सर, अब सब्जेक्टिभलाई अलिकति फोकस गरौँ न भन्ने sir.
In levelling operation option एमा, in levelling operation staff are held, staff are held. Option एमा छ स्टेसन, त्यसपछि अप्सन बीमा छ staff station, staff station, option सीमा छ instrument station, instrument station, option डीमा छ all of the above, all of the above. ल यसको एन्सर भन्नुहोस्।
Staff station.
B number, B number.
Staff station. In levelling operation staff are held है त, स्टाफ राखेको ठाउँलाई हामीले के भन्छौँ भनेर भनेका छौँ? ल भन्नु त।
Station sir.
Station हो कि अल हो कि?
स्टाफ स्टेसन हो।
यसको एन्सर चाहिँ ए हो। ल यसमा नझुक्किनुहोस्, तपाईँले झुक्किनुहुन्छ नै। यसमा चाहिँ के त भन्दा हामीले लेभलिङमा स्टाफ राखेको ठाउँलाई स्टाफ स्टेसन भन्दैनौँ कहिले पनि, इन्स्ट्रुमेन्ट स्टेसन पनि भन्दैनौँ। इन्स्ट्रुमेन्ट स्टेसन भनेको ए र बी इन्स्ट्रुमेन्ट स्टेसन हो भने हाम्रो small a, small b, small c र स्मल डी चाहिँ के हो त हाम्रो स्टेसन हो। त्यही भएर नझुक्किने। यसको एन्सर चाहिँ के भयो त? स्टेसन भयो। ल हेरौँ है त, तपाईँले सब्जेक्टिभ क्वेसन भन्नुभयो, ओके हेर्नु ल, एउटा सब्जेक्टिभ क्वेसन लेख्छु म यहाँनिर। What सोधेको क्वेसन चाहिँ लेखौँ, what do you mean by surveying. अब यो त मैले लेख्नुपर्छ जस्तो चाहिँ लाग्दैन, हेर्नु, मिन बाई सर्भेइङ।
यस्तो फर्स्ट च्याप्टरदेखि कुन कुन क्वेसनहरू आउँछ?
म लेख्दैछु, म फर्स्ट च्याप्टरदेखि नै लेख्दैछु। What do you mean by
जति चाहिँ हामी गरौँला, गाह्रो जति
पेन्टको कलर चेन्ज गर्नु सर।
त्यो कलर चेन्ज गरौँ sir.
What do you mean by surveying देखि है, ल म फेरि लेखिन्छु हेर्नु त। ल हेरौँ है त, फर्स्ट च्याप्टरको कुरा गरौँ हामी, इन्ट्रोडक्सन, क्लासिफिकेसन र अहिले के छ त इन्ट्रोडक्सन, क्लासिफिकेसन र प्रिन्सिपल। त्यो भनेको हाम्रो फर्स्ट टपिक छ सर्वेको। त्यहाँबाट एमसिक्यूहरू त त्यस्तै त्यस्तै हेर्नु, एमसिक्यू जति पढे पनि सकिँदैन फर्स्टमा चाहिँ, जति पनि हुनसक्छ। अहिलेसम्म सब्जेक्ट चाहिँ कुन कुन सोधेको छ हेरौँ। What do you mean by surveying, what do you mean by surveying. त्यसपछि अब यो सँगसँगै जोडेको क्वेसनहरू धेरै छ। डिफ्रेन्सिएट बिट्विन Plane and geodetic surveying, plane and geodetic surveying। यो तपाईँहरूको 1 + 4 बराबर 5 पनि सोधिन्छ, सोधेको पनि छ। 2 + 3 बराबर 5 यसरी पनि सोधेको छ र 10 मार्क्समा अहिलेसम्म सोधेको छैन। ल त्यसो भए अर्को क्वेसन लिस्ट गरौँ है त, पहिला लिस्ट गरौँ, त्यसपछि हामी डिस्कस गरौँला।
गाह्रो अनि कन्फ्युजन खाले गराउनु सर क्वेसन, यो त सजिलो खाले भयो सर यो।
What are the, तपाईँहरू कसैले पनि मलाई सिकाउनु नसिकाउनुहोस् है त, नसिकाउनुहोस्, म भनिरहेको छु, म पढाइरहेको छु नि होइन।
क्वेसनहरू लिस्ट गर्न दिनु न।
What are the general classification?
सजिलो छ भने exam दिएर नाम निकाल्नु भाइ भने अरूलाई चाहिएन र।
तपाईँहरू 60 जना हुन्छ, 60 जनाकै फरक फरक हुन्छ है त। What are the general classification, what are the general classification of surveying, what are the general classification of surveying भनेर कहिले सोध्यो त भन्दा यो एक्सप्लेन गर भनेर बागमतीमा सोध्यो। एक्सप्लेन, यो सबै 5 मार्क्सकै हो। 2081 बागमतीमा हाम्रो पहिलो टपिकबाट क्वेसनहरू पहिला हामी लिस्ट गरौँ, त्यसपछि कुन कुन लेख्न पर्ने न त्यसपछि हामी सल्लाह गर्छौँ। त्यसपछि अब हेर्नु ल, अब यहीँनिर चाहिँ क्वेसन कसरी सोध्छ भने एउटा अर्को प्याटर्नमा जाउँ हामी। यो डिफाइन जे पनि सोधेला हेर्नु, define accuracy, define accuracy and precision. यो टर्म चाहिँ एउटा कुरा चाहिँ के ख्याल गर्नु पऱ्यो भने अहिलेसम्म लोकसेवामा यसो सब्जेक्टिभ पेपर पल्टाउनु भयो भने एकुरेसी र प्रिसिजन चाहिँ टर्म आउट अफ सिलेबसको भनेर भन्न मिल्छ, ठिक छ। तर यस्तो चाहिँ कहिलेकाहीँ सोधिन सक्छ क्या एक मार्क्समा चाहिँ, define accuracy and precision, classify the survey, classify the survey based on the nature of field, survey based on the nature of field भनेर 1 + 4 बराबर 5 मार्क्सको 2079मा यो सायद एनइए कि समथिङका संस्थानमा सोधेको थियो, सोधिरहेको हुन्छ। यो पछाडिपट्टिको त डिफाइन के classify the survey based on the nature of field तपाईँहरूको जहाँ पनि सोधिरहेको छ, अगाडिपट्टिको चाहिँ अलिकति नयाँ जस्तो भयो। अनि त्यसपछि अर्को क्वेसन चाहिँ के भयो त भन्दा प्रिन्सिपल भयो, explain about principle of surveying, explain about principle of surveying अब भनेर यो त धेरै ठाउँमा सोधेको छ, मैले इयर चाहिँ लेखिनँ है त। अब हेर्नु, अब के चाहिँ छुट्यो त भन्दा इन्ट्रोडक्सनको हामीले कुरा गरिहाल्यौँ, जस्ट सिलेबसमा जे छ त्यो मात्र मेन्सन गरेर चाहिँ हामीले यतिवटा क्वेसनहरू अहिलेसम्म सोधिरहेको छ। एउटा अनि म के थपिदिन्छु भने यहाँनिर क्लासिफिकेसन अफ सर्वेमा चाहिँ यो सोध्छ है, हेर्नु है त। 5 मार्क्समा सबै क्लासिफिकेसन सोध्दैन, जति पनि क्लासिफिकेसन छ नि अगाडिपट्टि क्वेसन थपिदिन्छ, पछाडिपट्टि क्वेसनमा चाहिँ जस्तै 1 नम्बरमा हामीले के पढ्यौँ, नेचर अफ फिल्ड सकियो, त्यसपछि classify the survey based on the purpose of survey भन्दैला हेर्नु, purpose of survey, purpose of survey instrument युजको आधारमा, यो चाहिँ मैले क्वेसन लेखाएको छैन तर सोध्न सक्छ नि त, इन्स्ट्रुमेन्ट युजको आधारमा। र अर्को छ हाम्रो purpose of survey, instrument use, method of surveying छ। हो, यति चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई सोध्दैन, अथवा नेचर अफ फिल्डको ठाउँमा earth curvature, based on the earth curvature. ठ्याक्क यदि लोकसेवाले सिलेबसमा बसेर क्वेसन बनाउँछ भने क्वेसनहरू अहिलेसम्म सोधेका क्वेसनहरू यिनै हुन् र यहाँभन्दा अरू क्वेसन सोधेको पनि छैन। अब यसको मतलब यो होइन कि यहाँनिर मैले फर्स्ट टपिकबाट क्वेसन लेखेँ यही नै आउँछ, यदि फर्स्ट टपिकबाट क्वेसन आउने हो भने यही नै आउँछ भन्न खोजेको होइन, लोकसेवाले जसरी पनि क्वेसन बनाउन सक्छ। अब एज अ टिचर भएर हामीले त कसरी पढाउने हो भने अहिलेसम्म कसरी सोधिरहेको छ त्यसको आधारमा पढाउने हो। अनि त्यसपछि एउटा अर्को क्वेसन चाहिँ अब हेर्नु ल, क्वेसन घुमायो भनेपछि चाहिँ कसरी घुमाउँछ भने what are the purpose अथवा what are the objective भन्ला, objective or purpose of surveying, what are the objective अथवा पर्पोज अफ सर्भेइङ, अनि पछाडिपट्टि क्वेसन थपिदिन्छ, जे पनि थपिदिएला, डिफाइन the term भनिदिएला। हो, यसरी चाहिँ कहिलेकाहीँ आउट अफ सिलेबसबाट क्वेसनहरू सोध्न सक्छ। ल अब तपाईँहरूले मलाई भन्नुहोस् यतिमध्ये कुन क्वेसन चाहिँ गाह्रो लाग्यो त?
Accuracy and
यो एउटा
ल हेर्नु त, यो चाहिँ हाम्रो सिलेबस, मैले भने सिलेबसमा ठ्याक्कै बसेर क्वेसन बनाउने हो भनेपछि चाहिँ यस्तो हुन सक्यो। ल भन्नुहोस्, सुरुदेखि पढ्नुहोस्, म अझै तल गर्छु र कुन क्वेसन चाहिँ लेख्न सकिँदैन जस्तो लाग्छ भन्नुहोस्, म त्यो तपाईँहरूलाई लेखिदिन्छु। ल
accuracy and
Principle of
accuracy and precision.
ल ओके, अरू चाहिँ तपाईँले अब यो चाहिँ सिलेबसमा ठ्याक्कै मेन्सन गरेको टपिक भएर तपाईँले जुनसुकै बुकमा पनि खोज्नुभयो भने
दुई नम्बर
Sir 5 mark
मजाले पाइन्छ। तर तपाईँलाई थाहा छ एउटा कुरा चाहिँ अर्को चाहिँ के भन्दा त्यहाँनिर क्वेसन नम्बर 2 मा हेर्नु त, what are the general classification of survey भनेको छ, तर 5 मार्क्समा मात्र सोधेको छ। यसमा तपाईँले कुन कुन लेख्नुहुन्छ त ल भन्नु त यो क्वेसनमा?
एउटा कर्वेचरको आधारमा प्लेन र जियोडेटिक, अनि अरू
पर्छ।
नेचरको आधारमा, पर्पोजको आधारमा यति।
त्यो तपाईँहरूको हुन चाहिँ जनरल क्लासिफिकेसन भनेको सबैलाई प्राइमेरी डिभिजन र सेकेन्डरी डिभिजन छ। प्राइमेरी डिभिजनमा तपाईँको based on the nature sorry earth curvature, बाँकी चाहिँ nature of field, instrument use, method of survey, purpose of survey छ। अनि तपाईँले यहाँनिर चाहिँ जम्मा 5 मार्क्समा सोधेको छ, त्यही भएर बेस्ड अन the earth कर्वेचरको आधारमा लेख्दा पुग्छ, इनफ हुन्छ है त। ख्याल गर्नु होला, यो लोकसेवाको इक्जाम हो, तपाईँले सब्जेक्टिभ कतिजनाले लेखेर ट्राई गर्नुभएको छ छैन, प्लेन र जियोडेटिकको लेख्दा लेख्दै तपाईँहरूको 5-7 मिनट सकिहाल्छ क्या। त्यही भएर धेरै कुराहरू लेखेर लेख्नुभन्दा पनि सब्जेक्टिभमा कुनै पनि कुराहरू जसले छुटाउँदैन ऊ चाहिँ सब्जेक्टिभमा पास हुने हो, ख्याल गर्नु है त। नभए लेख्न त क्वेसन सजिलै सोध्छ, यो जसले पनि लेख्न सकिहाल्छ क्या, लेखेर मात्रै पनि भएन है त। ठ्याक्क टाइममा कुनै पनि कुराहरू नछुटाएर टाइममा जसले सक्छ 100% पास हुन्छ क्या। अब तपाईँले नलेख्ने भन्ने त हुँदैन नि त, लोकसेवामा गएपछि सबैले लेख्छन्। ल अब हेरौँ, एकुरेसी एन्ड प्रिसिजन भनेर जम्मा कतिको सोधेको छ त?
0.5 0.5। यो चाहिँ एउटा यो क्वेसन आउट अफ सिलेबसको यो, अर्को चाहिँ यो पनि अब्जेक्टिभ अथवा पर्पोज अफ सर्भेइङ त मैले भन्न पर्दैन, आउट अफ सिलेबसभन्दा जहाँसुकै भए पनि तपाईँले लेख्न सक्नुहुन्छ है। यो पनि आउट अफ सिलेबसको यो। यसरी चाहिँ कहिलेकाहीँ क्वेसनहरू सोध्न सक्छ। ल हेरौँ है त। अब यहाँनिर एक्युरेसी एन्ड प्रिसिजन भनेर हेर्ने हो भने तपाईँले डिप्लोमा पढ्दाखेरि थर्ड सेमिस्टरमै पढ्नु भएको छ, यो कतिजनालाई याद छ?
यो फोटो
एक्युरेसी भनेको चाहिँ ल हामी ल ठिक छ, The degree of perfection to measure true value. हाम्रो के हो त? ट्रु भ्यालु मेजर गर्ने पर्फेक्सन कति छ त हामीसँग, त्यसलाई के भन्छौँ त? एक्युरेसी भन्छौँ। Comma is known as accuracy. ठिक छ। अथवा यसलाई सिम्पल भाषामा डिग्री अफ पर्फेक्सन, अब त्यही लेख्दा पनि हुन्छ, एबाउट ट्रु भ्यालु। हाम्रो ट्रु भ्यालुसँग चाहिँ यसको पर्फेक्सन के छ त? ट्रु। त्यसपछि म यो अहिले बुझाइदिन्छु ल, पहिला लेखिदिन्छु। प्रिसिजन भने हाम्रो के होला त? डिग्री अफ पर्फेक्सन अथवा DEGRE degree of perfection to measured value, दुईचोटि आएको होइन ल। Degree of perfection to measure measured value, नापेको भ्यालु नै फेरि नाप्न पऱ्यो भने त्यसको पर्फेक्सन कति छ त, त्यसलाई हामीले प्रिसिजन भन्छ, is known as precision. र यसलाई अर्को भाषामा degree of closeness to the measured value, degree of closeness to the measured value, यसलाई चाहिँ degree closeness to the true value भन्दा पनि हुन्छ, degree of closeness to the true value. अब यसको एउटा सानो फिगर पनि छ, हेर्नु, म फिगर पनि बनाइदिन्छु, पहिला कपी गर्नुहोस्। अनि अर्को कुरा, लोकसेवामा त्यो एउटा क्वेसनको एन्सरलाई राम्रोसँग लेखेर चार पाँचवटा क्वेसन पढेर नाम निस्किँदैन है। क्वेसन पढेर सुरुमा तपाईँले आउटलाइन बुझ्नुपर्छ। हेर्नु, लोकसेवाले क्वेसनहरू कहाँबाट सोधिरहेको हुन्छ, आउटलाइन भनेको मेन चाहिँ सिलेबसमा कति कुराहरू चाहिँ कभर भइरहेको हुन्छ, कभर भएको कुरा लेख्न सक्नुपर्छ। त्यो कतिपयको बानी के हुन्छ भने सिधै क्वेसन याद गर्ने क्या। लोकसेवामा त क्वेसनहरू त जोडेर बनाइदिन्छ, कहिलेकाहीँ कहिलेकाहीँ सिँगै क्वेसन हालिदिन्छ, कहिलेकाहीँ एउटै 5 मार्क्सको क्वेसनमा 3वटा क्वेसन जोडिदिएको हुन्छ। ख्याल गर्नुपर्छ, त्यो आउटलाइन बुझ्नुपर्छ सब्जेक्टिभमा। अब हेर्नु त, यो कपी भयो।
हजुर।
ल ओके,
डिग्री अफ के हो सर त्यसपछि?
Closeness, degree of perfection, degree of closeness, CLOSNESS, closeness भनेको नजिक, कति नजिक छौँ त, पर्फेक्सन भनेको एकुरेटली मेजर गर्नु। ल यो बुझ्नुभयो कि बुझाइदिनु पर्छ? एक्युरेसी भनेको हामीले नाप्ने भ्यालु चाहिँ ट्रु भ्यालुसँग कति नजिक छ त। जस्तै इक्जाम्पलको रूपमा हेरौँ है त। ल म अर्को स्लाइडमा गएँ। जस्तै यो यस्तो एउटा हामीसँग गेम हुन्छ नि होइन, हेर्नु ल, यस्तो गेम हुन्छ। यो हाम्रो यो गेमको मेन टार्गेट चाहिँ के हो त भन्दा सेन्टर भ्यालु। यो सबैजना एकचोटि बोर्डमा हेर्नु है त, के हो त भन्दा यो मैले एउटा सर्कल सर्कल बनाएँ, मैले त्यहाँबाट यसरी टिकटिक हानेँ भने यसको के हो त सेन्टरमा मैले गन सुट गर्न सक्छु, अथवा हामीले जे पनि यसरी मैले हानेँ भनेपछि यो के हुनुपर्छ त बिचमा पर्नुपर्छ हो। यदि मैले हानेको ठ्याक्क बिचमा पऱ्यो, ल मानौँ मैले हानेको कहाँ पऱ्यो त, एकचोटि यहाँ पऱ्यो, अर्कोचोटि हेर्नुहुन्छ भने यहाँ पऱ्यो, बिचमा परिरहेको छ भने हो यसलाई हामी के भन्छौँ त ACCURACY accuracy भन्छौँ। हेर्नु, जहाँ ट्रु भ्यालु हो ठ्याक्कै तपाईँले हान्नुभयो त्यहीँ, भनेको ट्रु भ्यालु जति छ त्यति नै मेजर गर्नुभयो, ट्रु भ्यालु जति मेजर गर्नुभयो अथवा ट्रु भ्यालुको नजिक मेजर गर्नुभयो भने एक्युरेसी। अब सबैले सेन्टरमा हान्न सक्छ भन्ने छैन। अब तपाईँहरू मध्ये एकजना कसैले आएर त्यहाँबाट हान्दाखेरि यसरी चाहिँ यहाँ बिचमा पर्न पर्ने कहाँ पऱ्यो, यहाँ पऱ्यो क्या, फेरि हान्दाखेरि पनि यहाँ पऱ्यो, फेरि हान्दाखेरि पनि यहाँ पऱ्यो, जतिचोटि हान्दाखेरि पनि सेन्टरमा हान्न सक्नु भएन तपाईँले, तर कहाँ हान्नुभएको छ त यहीँ हान्नुभएको छ भनेपछि सुरुमा हान्दाखेरि यहाँ हान्नुभयो, सेकेन्ड टाइम पनि यहीँ हान्नुभयो नि, त्यसको मिनिङ के हो त मेजर्ड भ्यालुसँग हामी नजिक छौँ। यसलाई चाहिँ हामी के भन्छौँ त PRECISION precision भन्छौँ। क्लियर छ? हो, यो फिगर बनाइराख्दा हुन्छ ल एक्युरेसी र प्रिसिजनको लागि चाहिँ। मेजर्ड भ्यालुसँग तपाईँहरू नजिक हुनुभयो भने त्यो भनेको प्रिसिजन, ट्रु भ्यालुसँग तपाईँहरू नजिक हुनुभयो भने त्यो भनेको एक्युरेसी हुन्छ। ल ठिक छ।
अब यहाँनिर एउटा अर्को पनि एउटा डिस्क्रिपेन्सी भन्ने पनि हेरौँ ल। हेर्नु ल, कहिलेकाहीँ डिस्क्रिपेन्सीको बारेमा क्वेसनहरू सोधिरहेको हुन्छ। जस्तै एउटा एमसिक्यू हेर्ने हो भने two measured value of same quantity, two measured, फेरि तपाईँले सेकेन्ड पार्ट के थियो हाम्रो, classify the survey based on the nature of field. Answer चाहिँ मैले एक्युरेसी र प्रिसिजनको बारेमा मात्र लेखेको है। यो चाहिँ अब तपाईँहरूले लेख्न सक्नुहुन्छ भनेर मैले लेखेन। नेचर अफ फिल्ड भनेको एउटा टपोग्राफिकल सर्वे छ, अथवा टपोग्राफिकल सर्वेभन्दा पहिला ल्यान्ड सर्वे आउँछ, ल्यान्ड सर्वेभित्र पनि टपोग्राफिकल सर्वे छ, सिटी सर्वे छ, क्याडेस्ट्रल सर्वे छ, त्यसपछि हाम्रो हाइड्रोग्राफिकल सर्वे छ, अर्को चाहिँ हाम्रो के छ एस्ट्रोनोमिकल सर्वे छ। तिनीहरूको बारेमा तपाईँले लेख्नु होला है। मैले जस्ट अगाडि एक्युरेसी र प्रिसिजनको बारेमा चाहिँ
होइन, अनि ल्यान्ड सर्वेको फर्दर क्लासिफाई भनेर सिधै लेख्दा तल अरू टोपोग्राफी क्याडेस्ट्रलको त्यसको
होइन चाहियो। ल्यान्ड सर्वेभित्र टपोग्राफिकल सर्वे, क्याडेस्ट्रल सर्वे र सिटी सर्वे पर्छ। ल्यान्ड सर्वेभित्र चाहिँ तिनीहरूको डेफिनेसन लेख्नु पऱ्यो, तिनीहरूको पनि त चाहियो नि त होइन र?
नै त्यही त, त्यो ल्यान्ड सर्वेको चाहिँ लेख्नुपर्छ कि
ल्यान्ड सर्वेको पनि लेख्दा हुन्छ, ल्यान्ड सर्वेको पनि लेख्नु न, बस्नु न, ल्यान्ड सर्वे पनि लेख्नु न के छ र। ल अब हेरौँ है त। त्यसपछि two measured value of same quantity, two measured value of same quantity is known as, यसलाई यसरी अझ तपाईँहरूले चाहिँ अलिक लामो बनाउनु भयो भने, अझ कन्फ्युजन गराउने हो भने the difference between भनौँ, डिफरेन्स बिट्विन भन्नुहोस् बेस्ट होला। लोकसेवामा चाहिँ यति नै आइरहेको हुन्छ। अप्सन एमा डिस्क्रिपेन्सी, अप्सन बीमा एक्युरेसी, अप्सन सीमा प्रिसिजन इरर। यसको एन्सर भन्नु त, the difference between two measured value of same quantity, quantity चाहिँ एउटै छ तर यसमा एकदमै सजिलो र एकदमै फेमस क्वेसन हो है यो।
डिस्क्रिपेन्सी।
ल ओके, सबैलाई थाहा छ, यसमा हामी टाइम लस नगरौँ। यसको एन्सर के हो त?
डिस्क्रिपेन्सी।
प्रिन्सिपल अफ सर्भेइङ जति बेला नि त्यसको होल टु पार्ट अलिक एक्सप्लेन गरिदिनु सर, कति लेख्ने sir?
Whole to part
sir please एकछिन माथिको फिगर देखाइदिनु न, मेरो नेट गएर।
यस्तो हो, होल टु पार्टमा चाहिँ अब तपाईँले के लेख्नु पऱ्यो भने होल टु पार्ट किन गर्छौँ, होल टु पार्टको अब्जेक्टिभ के हो, अनि त्यसपछि त्यो कहाँ आवश्यक छ त, तिनवटा कुरा लेख्नु पऱ्यो। मेन होल टु पार्ट भनेको के हो, होल टु पार्ट किन गर्छौँ र त्यसको अब्जेक्टिभ के हो र कहाँ युज गर्छौँ, त्यो लेख्नुभयो। अनि एउटा फिगर चाहिँ होल टु पार्टको फिगर चाहिँ बनाउनै पऱ्यो फर्स्टमा चाहिँ है त। तपाईँहरूले यो कमान्डो क्लास भने के सब्जेक्टिभ बेस्ड हो कि अब्जेक्टिभ बेस्ड हो कि दुइटै हो कि कस्तो कसरी एडमिसन गर्नुभएको छ तपाईँले भन्नु त? दुइटै भनेर पैसा कति दिनुभयो?
सब्जेक्टिभ भन्नुभएको थियो।
के सब्जेक्ट टोटली सब्जेक्टिभ भन्नुभएको थियो र?
मेन चाहिँ सब्जेक्टिभ अनि अब्जेक्टिभ पनि बिच बिचमा
सब्जेक्टिभ क्वेसनहरू अहिलेसम्म आएको सबै सल्भ गरिदिन्छु र आउने क्वेसनहरू भन्नुहुन्थ्यो।
ए हो र?
इम्पोर्टेन्ट क्वेसनहरू
ए ठिक छ ठिक छ, ल होइन ठिकै छ।
बरु अब्जेक्टिभ
हुन्छ हुन्छ, त्यसो हामी सब्जेक्टिभमै फोकस हौँ ल, अब्जेक्टिभको कन्फ्युजन गरेर सब्जेक्टिभमा फोकस हौँ ल।
धेरै क्वेसन इम्पोर्टेन्ट छ, अलिक कन्फ्युजन खालको क्वेसन।
ओके ओके ल ठिक छ, म्युट गर्नुहोस् म्युट गर्नुहोस्। ल अब हामी जाउँ त्यसपछि सेकेन्डमा हेरौँ है त। ल अर्को च्याप्टर 1बाट अथवा पहिलो सर्वेको पहिलो टपिकबाट चाहिँ सोध्न सक्ने क्वेसनहरू चाहिँ यस्तै यस्तै हुने है त। यसरी सोध्छन् तपाईँहरूले, मैले लेखिहालेँ, प्र्याक्टिस गर्नु होला। र अर्को कुरा चाहिँ ख्याल के गर्नु होला भने अब तपाईँले म्युट राख्नु त, यो 5देखि तपाईँ सबैलाई थाहा छ 5देखि 7 मिनटमा लेखिसक्नु होला। अनि अर्को कुरा चाहिँ यो मैले बेला बेलामा क्लास हुने बेलामा भनिरहेको हुन्छु, यो कुरा पनि ख्याल गर्नुभयो भने धेरै राम्रो हुन्छ, प्रेजेन्टेसन राम्रो हुन्छ। तपाईँलाई यो इक्जाम सिट हो, इक्जाम सिट दिन्छ, तपाईँलाई 15 मिनट अगाडि जान दिन्छ हेर्नु। अनि 15 मिनट अगाडि जान दिएपछि तपाईँले मजाले लाइन तान्न सक्नुहुन्छ, यसरी लाइन तानेर अथवा यता पनि लाइन तान्दा हुन्छ, नतान्दा पनि हुन्छ। अनि यसरी यहाँबाट क्वेसनहरू सुरु गर्दा बेस्ट है त। क्वेसन नम्बर 1 भन्ने, जस्तै क्वेसन नम्बर 1 को एन्सर अब कतिले यहाँ लेख्नुहुन्छ, कतिले यहाँ लेख्नुहुन्छ, यहाँ लेख्नु जरुरी छैन हेर्नु, यहाँ नलेख्ने, यता पनि नलेख्ने, सबै बाउन्ड्रीभित्र लेख्नुभयो भने प्रेजेन्टेसन पनि राम्रो हुन्छ। यसले मार्क्स तान्ने अथवा first impression is the last impression भन्छ नि, हो यसरी लेख्नुभयो भने केही नभए पनि ए यो मान्छेले राम्रोसँग लेखेको छ भनेर अलिकति मार्क्स दिउँ दिउँ जसलाई पनि भइहाल्छ हेर्नु, जसलाई पनि हुन्छ त्यो है। त्यही भएर यसो ख्याल गर्नु कुरा पनि रेन्डमली यो तपाईँले यसो मिलाएर छोड्नु न लेफ्ट राइटतिर।
सर त्यो प्रिन्सिपलको बारेमा नलेखे पनि अलि भनिदिनु न मात्र, प्रिन्सिपलको बारेमा नलेखे नि अलिक त्यो भनिदिनु मात्र।
ओके ओके ल हेर्नु त,
भनिदिनु मात्र सर, लेखाउनु पर्दैन।
प्रिन्सिपल अफ सर्भेइङ, अब प्रिन्सिपल अफ सर्वे भनेको एक नम्बरमा के थियो हाम्रो? Working from whole to part है त, working from whole to part. अब तपाईँहरूले यहाँनिर चाहिने कुरा मात्र लेख्नु ल, ठ्याक्कै यो यस्तो उस्तो आनाकानी केही लेख्न पर्दैन। The working from हेर्नु त म लेखिदिन्छु यहाँ इक्जाम्पलको लागि चाहिँ, इक्जाम्पलको लागि मतलब working from whole to पार्टमा लेख्ने यही नै कुरा, अरू अरू क्वेसनहरूमा पनि यसरी लेख्नुहोस् भनेर है त। The working from whole to part मैले बुझाइदिन्छु। Whole to part is done in surveying, is done in surveying in order to ensure that, in order to ensure that the error and mistake Error and mistake of one person, मान्छे होइन ल ठाउँ हो, one PORTION, one person do not affect the remaining person. जे चाहिने त्यति मात्र लेख्ने। The main objective of this principle is to prevent the accumulation of minor error अथवा लोकसेवाले अब्जेक्टिभमा सोध्यो भनेपछि चाहिँ to localize minor error भनेर सोधिरहेको पाइन्छ। एउटा अर्को लास्ट पोइन्ट चाहिँ it is very essential to establish control point. यसरी नोट बनाउने कि तपाईँहरूको यो एमसिक्यूमा पनि सोध्ने यही नै हो, सब्जेक्टिभमा पनि लेख्ने यही नै हो गरी नोट बनाउनु पऱ्यो क्या। अनि त्यसपछि तपाईँलाई सजिलो हुन्छ। अब म एमसिक्यूमा एउटा कुराहरू सोधिरहेको हुन्छ एउटा तरिकाले पढ्छु, सब्जेक्टिभमा एउटा तरिकाले पढ्छु भनेर हुँदैन। जे कुरा एमसिक्यूको ठ्याक्कै त्यही कुरा तपाईँ सब्जेक्टिभमा नोट बनाएर याद गर्नुभयो भने बेस्ट होला। र अब यति लेखिसकेपछि एउटा यसको बारेमा फिगर बनाइदिनु भयो भने बेस्ट हुन्छ है त।
आम्मामा सर कता आजभोलि आउन्न त, आउनुहुन्न त।
जीवन सर मोबाइल अफ गरेर कहाँ छन् आज?
जीवन सर आजभोलि किन नआएको यसरी?
त्यही त हो।
यो हाइकेयरको नाममा लो केयर चेन्ज गर्न पठाउनु भएको नाम यार, किन आउनु?
पढाइ चाहिँ भएन भने हुन्छ त्यसो भए।
स्टार्ट भयो खास।
सर पनि बेला बेला कहाँ गइरहन्छ त्यसो।
निम्स हो निम्स, जे पनि गर्छ केटा हो।
उपसभामुख चुनाव भइरहेको उतैतिर गएको थियो निम्स सर यतै लोकसेवाको तयारी गरिरहेको सब इन्जिनियरलाई दियो।
को?
उपसभामुख के हो?
ए अँ, आजको सब इन्जिनियर हो त्यो, 25 वर्ष। लोकसेवा होइन, इन्जिनियर पढ्नु लाग्यो त्यसले।
हालेको कसले फेसबुक।
गिटार कति बेला भयो आज?
आज त 6 बजेबाटै के अरे 5 बजेबाटै भयो।
हाइकेयरको नाममा लुटतन्त्र चलायो निम्सले।
पढाइ टन्नु भइसक्यो क्या कुरा?
कति फास्ट फास्ट पढाएको जस्तो, कति फास्ट फास्ट पढाएको।
केही भन्नु।
तपाईँले जानेको क्वेसनहरू सबै पढायो। तपाईँले सब आउँछ क्या? यो भर्खर स्टार्ट गरे सब्जेक्ट चाहिँ अब्जेक्टिभ तपाईँले आउँछ सबै।
रिसाइहाल्नुहुन्छ केही भनेपछि गाह्रो।
जीवन सर आउनु भएको छ कि नै साथीहरू?
कति छिटो छिटो पढाएको क्लास।
जीवन जीवन सरलाई जुन जुन लाइफमा आए पनि केटा सबजनाले भनिहाल है।
हस्।
हिजो वाटर सप्लाई क्लास भएको
सकेको छैन।
ल ओके, अब हेरौँ है त। यसमा म एउटा सानो फिगर पनि बनाइदिन्छु। त्यो फिगर चाहिँ कस्तो त भन्दा सिम्पल यो भने के बुझौँ, working from whole to part भनेको सुरुमा काम गर्दाखेरि हामीले सानो सानो पार्टको नगरेर जति एरियाको सर्वे गर्नुपर्ने छ त्यो एरियामा स्टेसन प्रोभाइड गर्ने अनि त्यहाँभित्रको कुराहरू चाहिँ त्यसपछि लिने हो क्या हामीले चाहिँ। भनेपछि अब जस्तै एउटा काठमाडौँ जिल्लाको हामी सर्वे गर्दैछौँ भने काठमाडौँ चाहिँ कस्तो छ त भन्दा ल मानौँ यो एउटा काठमाडौँ छ, यसमा अहिले म बागबजारबाट पढाइरहेको छु, ल यो बागबजार छ, बागबजार छ। अब यहाँ अलिकति माथिपट्टि हाम्रो के होला, कान्ति पर्छ अथवा न्यु रोड छ भनौँ ल, न्यु रोड, न्यु रोड। अब यहाँनिर अर्को ठाउँमा के होला त हाम्रो बानेश्वर, बानेश्वर छ, नम्बर अफ ठाउँ छ नि त होइन काठमाडौँमा त। अब तपाईँलाई के त यो काठमाडौँको पुरै जिल्लाको चाहिँ के चाहियो त टपो म्याप चाहियो। टपोग्राफिकल म्याप चाहियो भने working from whole to part र working from part to whole बुझौँ फर्स्टमा। वर्किङ फ्रम होल टु पार्टले के भन्छ त भन्दा बानेश्वर, न्यु रोड, बागबजार छोडिदिनुहोस्, यो पुरै एरियालाई कभर हुने गरी एउटा स्टेसन यहाँ प्रोभाइड गरेँ मैले, अर्को स्टेसन यहाँ, अर्को स्टेसन यहाँ, अथवा कतिवटा स्टेसन चाहिँ प्रोभाइड गरेर सबै एरिया कभर हुन्छ अथवा डिटेलिङ लिन मिल्छ, हामीले नक्सा बनाउन मिल्छ। हो त्यसरी प्रोभाइड गरेर काठमाडौँ जिल्ला पुरैको हामीले के गर्छौँ त नक्सा बनाउँछौँ। यदि त्यसरी बनायौँ भने working from whole to part भयो। अब पार्ट टु होल भनेको के हो त भन्दा बागबजार एरियाको छुट्टै बनाउने, न्यु रोडको छुट्टै बनाउने, बानेश्वरको छुट्टै बनाउने, त्यसपछि अर्को गएर हाम्रो कोटेश्वरको छुट्टै बनाउने, छुट्टा छुट्टै ठाउँको के गर्छौँ त हामीले छुट्टा छुट्टै सर्वे गर्छौँ। बागबजारको नक्सा छुट्टै बनाउने, न्यु रोडको छुट्टै बनाउने र लास्टमा जोड्ने काम गर्छौँ। यदि हामीले बागबजारको छुट्टै, न्यु रोडको छुट्टै, बानेश्वरको छुट्टा छुट्टै बनाएर सर्वे गरिरहेको छौँ भने त्यो भनेको पार्ट टु होल हो है त। हो यसरी चाहिँ गर्न हुँदैन अरे। अब तपाईँले बागबजारको छुट्टै, न्यु रोडको छुट्टै बनाउनु भने के हुन्छ त लास्टमा बागबजारमा आउने इरोड के हुन्छ न्यु रोडमा पनि आउँछ क्या। अब न्यु रोडमा आउने इरोड बानेश्वरमा आउला, बानेश्वरमा आउने इरोड कोटेश्वरमा आउला। हो एक ठाउँमा आएको इरोड चाहिँ के हुन्छ त अर्को ठाउँमा असर गर्छ। हो ठ्याक्क त्यही कुरा असर नगरोस् भनेर मैले फर्स्ट पोइन्टमा लेखेको छु, working from whole to part is done in surveying In order to ensure that error and mistake of one person do not affect the remaining person. यहाँ बागबजारमा आएको इरोर, बागबजारको म्याप बनाउँदाखेरि आएको इरोर चाहिँ अरू कुनै पनि ठाउँमा चाहिँ हाम्रो के त इरोर नआओस् भनेर working from whole to part गर्नुको मेन कारण त्यही नै हो फर्स्टमा चाहिँ। सेकेन्ड पोइन्टको के छ त? The main objective of this principle is to prevent the accumulation of minor error. यसको अब्जेक्टिभ चाहिँ सानसानो इरोरहरू चाहिँ के त नेग्लेक्ट हुन्छ। यसको बनाउँदै गर्दाखेरि मेन पावर धेरै चाहिन्छ, इरोर बढ्छ। न्यु रोडको बनाउँदाखेरि फेरि नयाँ ट्राभर्सिङ गर्नु पऱ्यो, बानेश्वरको बनाउँदाखेरि फेरि नयाँ ट्राभर्सिङ गर्नु पऱ्यो, टाइम धेरै लाग्छ, मेन पावर धेरै लाग्छ, पैसा धेरै लाग्छ यहाँनिर तपाईँहरूको, त्यसपछि इरोर बढ्दै जान्छ। हो, एकैचोटि बनाउनु भयो भने सबै कुरा एकैछिन घट्छ, इरोर पनि कम हुन्छ। त्यही भएर कहिले पनि पार्ट टु होल नगर्ने। सर्वे गर्दाखेरि भोलि पर्सि गएर रियल लाइफमा तपाईँले कति गर्नुहुन्छ कति गर्नुहुन्छ, नगरपालिकामा काम गर्दा गर्दाखेरि यो कुराहरू कति आउँछ आउँछ त्यहाँनिर, यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। It is very essential to establish control point. यो चाहिँ के त कन्ट्रोल पोइन्ट भनेको कोअर्डिनेट थाहा भएको पोइन्टहरू, यस्ता कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्नको लागि पनि तपाईँहरूलाई चाहिँ यो प्रिन्सिपल अफ सर्वे चाहिँ आवश्यक पर्छ। अब यो फिगर यस्तो बनाएर हुँदैन, फिगर चाहिँ अलिकति स्टेसन देखाउने, ट्राभर्सिङको फिगर बनाइदिँदा हुन्छ, जस्तो बनाए पनि तपाईँले बनाउन सक्नुहुन्छ। हेर्नु जस्तै अब के हुन्छ त भन्दा स्टेसन त म जतिवटा बनाउन पनि सकेँ, यहाँनिर ट्राभर्सिङ स्टेसन बनाउनुहोस्। यसरी मैले एउटा ट्राभर्स बनाएँ, ABCDE भयो। अब हाम्रो बिल्डिङहरू होला, यसै गरी हाम्रो बाटोहरू गइरहेको छ होला, रुख वन जङ्गल होला, जस्तो पनि एउटा डिटेलिङ बनाउने, ट्राभर्सिङ बनाउने, अनि figure working from whole to part भनिदिने, सकियो। धेरै कुराहरू लेखेर काम नै छैन। अक्षर पनि राम्रो हुनुपर्छ है, तपाईँले त्यो अक्षरै नराम्रो भएर मार्क्स काट्ने भन्ने चाहिँ कुरा चाहिँ हुँदैन। हेर्नु, मैले भनिहालेँ, अलिकति जे कुरा तपाईँले इम्प्रुभ गर्नुपर्छ सबै कुरा इम्प्रुभ गर्नुपर्छ। कलेजको जस्तो हुँदैन, कलेजमा दुईवटा च्याप्टर गाह्रो लाग्यो छोडिदियौँ, तिनवटा च्याप्टर गाह्रो लाग्यो छोडिदियौँ, त्यहाँबाट क्वेसन एउटा क्वेसन आउँथ्यो छोडिदियौँ, 32 मार्क्स आइहाल्थ्यो, पास हुन्थ्यो। त्यस्तो होइन। हेर्नु यहाँनिर चाहिँ कुनै पनि कुरा नछोडेर, कुनै पनि कुरामा कम्प्रोमाइज नगरेर अक्षर राम्रो बनाउनु पर्ने हो कि लाइनमा लेख्नु पर्ने हो कि सबै कुरा चाहिँ फिट एन्ड फाइन हुनु पऱ्यो। 100% पर्फेक्सन मार्क्स छ लोकसेवाले नाम निकाल्ने एउटा मान्छेमा चाहिँ 100% पर्फेक्सन खोज्छ है, यो कुरा ख्याल गर्नु। ल, यसरी चाहिँ हामीले वर्किङ फ्रम होल। अर्को छ location of a point by measurement of two control point भनेको दुईवटा पोइन्टको सहायताबाट नयाँ पोइन्ट लोकेट गर्न सक्छौँ। सर्वेमा तपाईँले कति गर्नुभएको छ, कति गर्नुभएको छ।
यसको लेखाइदिनु न थोरै।
अनि त्यसपछि अर्को छ हाम्रो इन्डिपेन्डेन्ट चेक छ। इन्डिपेन्डेन्ट चेक भनेको चाहिँ हामीले गरेको कामहरू चाहिँ ठिक छन् कि छैनन् भनेर चेक गर्छौँ, त्यो भनेको इन्डिपेन्डेन्ट चेक हो। कन्सिस्टेन्सी अफ वर्क भनेको काममा एकरूपता हुन पऱ्यो। ओके, एकुरेसी एन्ड इकोनोमी त गरेको कामहरू ठिक हुनु पऱ्यो। अब 5 लाख लाग्ने काम छ भने त्यसलाई 20 लाख लगाएर काम पनि छैन, इकोनोमी पनि हुनु पऱ्यो, पैसाको रूपमा सस्तो पनि हुनु पऱ्यो। त्यसरी पनि हामी जान्छौँ।
एउटा अब्जेक्टिभ क्वेसन सर अलिक भनिदिनु पऱ्यो सर। त्यो difference is length between the arc and subtended chord on the surface of the earth for a distance of 18.2 kilometer is यसको सर अलिक बुझाइदिँदा राम्रो हुन्थ्यो।
ल ओके ओके, ल हेर्नु त क्वेसन चाहिँ के भन्नुभयो भने, ल नोटमा लेख्नु त क्वेसन जस्तै भयो यो। The difference between the DIFFERENC difference in length भनौँ, the difference in length between NARC arc and its subtended chord है त, ARC arc and its SUBSTENDD subtended chord, CHORD chord. The difference in length between an arc and its subtended chord for chord is 10, पहिला लेख्नु ल म बुझाउँछु, 10 centimeter for every 18.2 kilometer, comma 30 centimeter for 30 centimeter for every 54.5 kilometer, 54.5 kilometer, comma त्यसपछि 50 centimeter for 91 kilometer. यो पहिला यति कपी गर्नु, 91 किलोमिटर। त्यसपछि यो भने के हो र लोकसेवाले सोध्यो भने कसरी सोध्छ, कुन टिक लाउने त्यो पनि भन्छु म। अलिक कन्फ्युजन लोकसेवालेसम्म सोधेको चाहिँ मैले देखाएको छैन। यो हामीले क्यालकुलेसन गर्दाखेरि 2 डिजिट लिने कि 3 डिजिट लिने त्यसको आधारमा भ्यालु आइदिन्छ क्या। यो चाहिँ एउटा सानो डेरिभेसन छ यसको, एक पेज जतिको छ यो, हामीले डेरिभेसन चाहिँ आवश्यक पर्दैन। त्यो डेरिभेसन गर्दाखेरि हामीले त्यो क्यालकुलेटरमा थिच्छौँ नि जुन डाटाहरू, त्यो थिच्दाखेरि कति डिजिट ल्याउँछ त्यो अनुसार चाहिँ एन्सर फरक फरक परिरहेको हुन्छ यसमा चाहिँ। ल कपी भयो। ल पहिला यो भने के हो हामी ठ्याक्कै त्यो बुझौँ ल। यहाँनिर एउटा कुरा के छ त भन्दा एआरसी आर्क छ, अर्को कर्ड छ। ल हेर्नु ल, यसलाई हामीले के भन्छौँ त आर्क भन्छौँ। यो मैले यसरी जोडेँ भने यसलाई कर्ड भन्छु। एआरसी अथवा सियुआरभी कर्भ भन्दा पनि केही बिग्रिँदैन र यो भनेको सिएचओआरडी कर्ड हो, आर्क, कर्भ अथवा कर्ड। अब हेर्ने हो भने यो यसको लम्बाइ र यसको लम्बाइ कम्पेयर गर्दाखेरि तिनीहरू बिचको डिफ्रेन्स कति हुन्छ भन्न खोजेको हो कि। यसको लम्बाइ र यसको लम्बाइ कम्पेयर गर्दाखेरि खासै फरक त नपर्न पर्ने हो नि। एउटा यो पेन छ, मैले यो पेनमा कम्पास राखेर यो इन्डमा एउटा कम्पासको इन्ड राखेर मैले यसरी घुमाएँ भने यो यहाँदेखि यहाँसम्मको लेन्थ र यहाँदेखि यहाँसम्मको घुमेको लेन्थ चाहिँ लगभग सेम हुनुपर्ने हो क्या, तर डिफ्रेन्ट आउँछ। हो त्यही कुरा सोधेँ यहाँनिर, यो आर्कको लेन्थ र कर्डको लेन्थको लेन्थमा डिफ्रेन्स के छ त भनेपछि अब लिन त पऱ्यो नि त। अब यो पेनको मानौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ अहिले 18.2 किलोमिटर मानौँ हामी। कति डिस्टेन्स छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 18.2 किलोमिटर छ भने यो जस्तै मानौँ यो माथिको 18.2 किलोमिटर हुँदाखेरि अब यो पनि के हुन्छ त? अलिकति कम होला, 18.2 किलोमिटर माइनस 10 सेन्टिमिटर रे क्या। यो दुईवटा बिचको चाहिँ जम्मा 10 सेन्टिमिटरको ग्याप हुन्छ लेन्थमा भन्न खोजेको। यदि मैले यहाँदेखि यहाँसम्म चाहिँ 91 किलोमिटर लिएँ भने, यो डिस्टेन्स चाहिँ 91 किलोमिटर लिएँ भने यो यसको र यसको लेन्थको बिचको डिफ्रेन्स चाहिँ यहाँनिर 50 सेन्टिमिटर आउँछ अरे। र यदि मैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कहाँ छ 54.5 लिएँ भने यसको र यसको लेन्थमा डिफ्रेन्स चाहिँ अब 30 सेन्टिमिटर आउँछ अरे। यो अर्थ किन त? पृथ्वी त कर्वेचर छ, कर्वेचर हुँदाखेरि यस्तो हुन्छ भनेर चाहिँ हामीले के गर्छौँ त? यसरी डाटाहरू निकाल्छौँ। ओके, अनि अर्को कुरा तपाईँहरूले अब इन्डियन राइटरको बुकहरू, टेक्स्ट बुकहरू हुन्छ नि, जुन टेक्स्ट बुकहरू क्या, जस्तो त्यो लोकसेवाको लागि बनाएको होइन कि टेक्स्ट बुकहरू नै हेर्नुभयो भने स्टेटमेन्टहरू यो छ ठ्याक्कै, length between the 10 centimetre हुँदाखेरि यसको लागि 10 सेन्टिमिटर, त्यसपछि यसको लागि 54को लागि 30 सेन्टिमिटर र 91को लागि 50 सेन्टिमिटर भने टेक्स्ट बुकहरूमा र इन्डियन राइटरको बुकहरूमा त्यति छ। अब लोकसेवाको बुकहरूमा हेर्नुभयो भने यहाँनिर 10 mm भन्छ क्या, होइन? भन न, म यहाँ क्लासमा छु। Good evening.
भन न भन्नुहुन्छ त सरले।
लिम्बू छ त? ल। अनि हो, अब यहाँनिर के फरक पर्छ त भन्दा अब हेर्नु ल, मैले यसको डिस्टेन्स 18.2 किलोमिटर लिएर यसको डिस्टेन्स पनि त निकाल्न सक्छु नि त। यहाँनिर हामीले डिफ्रेन्स निकाल्ने हो, डेरिभेसन गरेर निकाल्दाखेरि के हुन्छ त ठुलो, अब जस्तै पछाडिपट्टि हेर्नु ल, अब पछाडिपट्टि तपाईँहरूले जस्तै 10.25638 आयो, अब तपाईँहरूले 25 मात्र लिनुभयो भने एन्सरमा केही चेन्ज आउला, 25638 नै लिनुभयो भने पोइन्ट पछाडि अलिकति चेन्ज आउला, हो त्यति फरक हो। तपाईँले यो पोइन्ट पछाडि जति धेरै लिनुहुन्छ यो 10 घट्दै घट्दै जान्छ, यो जति कम लिनुहुन्छ यो 10 बढ्दै बढ्दै जान्छ त 10 आउँछ। त्यही भएर तपाईँले एकदमै धेरै डिजिट लिनुभयो भने के हुन्छ त 10 mm आउँछ क्या। लोकसेवाको बुकहरूमा हेर्नुभयो भने यसको तपाईँले 10 mm एन्सर देख्नुहुन्छ हो। यदि म चाहिँ के भन्छु त भने यस्तो क्वेसनहरू चाहिँ नसोध्ला, सोधिहाल्यो भनेपछि दुइटै अप्सनमा सँगै छैन भनेपछि चाहिँ तपाईँहरूको अब कि त 10 mm हुन्छ कि 100 mm हुन्छ, 100 mm टिक लाउनु होला, एउटा टिक लाउनु होला, होइन भने 10 mm कन्सिडर गर्नु होला भन्छु म चाहिँ, है त। क्लियर छ? यो कन्सिडर गर्दा हुन्छ। अब फेरि मैले त्यो भनिराख्दाखेरि ठ्याक्कै क्वेसन बनाउने मान्छेले यो स्टेटमेन्टबाट पनि लिन सक्छ नि त। अब हेर्ने उसले बुकै हो, क्वेसन बनाउँदाखेरि माइन्डबाट बनाउने होइन क्वेसनहरू, बुक हेर्ला अथवा अनलाइनको रिफरेन्स लिएला, रिफरेन्स लिँदाखेरि चाहिँ उसले फेरि यो लिएको छ भने एन्सर फेरि 10 सेन्टिमिटर हुन्छ क्या। लोकसेवामा कुनै कुनै क्वेसनहरू यसरी जान्छन् हेर्नु आफ्नो चाहिँ हो, यसलाई चाहिँ लकै भन्छु म चाहिँ। अब ठ्याक्कै कोही कोही क्वेसन बनाउने मान्छेले ठ्याक्कै बुकै हालिदियो भने र बुकमा एन्सर 10 mm छ भनेपछि चाहिँ उसले के गर्छ त एन्सर 10 mm मान्छ। त्यति बेला 10 mm हुनेको चाहिँ के हुन्छ त टिक लाउनु एन्सर मिल्यो हो।
नेपाली राइटर आउँछ सर, 100 mm छ।
एउटा दुइटा क्वेसनहरू यसरी चाहिँ बनिरहेको हुन्छन् र यस्तो क्वेसन अहिलेसम्म चाहिँ सोधेको छैन है, तपाईँहरूलाई त्यो चाहिँ खुसीको कुरा हो, ठिक छ। ल एउटा अर्को पनि छ यस्तै कुरा चाहिँ, यो चाहिँ अब कन्फ्युजन होइन, एउटा यो एमसिक्यू नै जस्तै भयो। यसलाई हामीले तिनवटा पोइन्ट छ, यसलाई हामीले ट्रायङ्गल भन्छौँ। यसरी मैले कम्पास राखेर जोड्ने हो भने यो सर्कल जस्तो बन्यो नि होइन, यो प्लेन ट्रायङ्गल हो, यो प्लेन ट्रायङ्गल हो भने बाहिरको ट्रायङ्गललाई के भन्छ होला, कसले भन्न सक्छ मलाई भन्नु त, भन्नुहोस् त खोइ।
स्फेरिकल ट्रायङ्गल हुन्छ सर।
स्फेरिकल ट्रायङ्गल, SPHERI, spelling नबुझ्यो भन्नुहोस् त, SPHERICAL, spherical triangle, plane triangle र स्फेरिकल ट्रायङ्गल हो। अब हेर्नु ल, यहाँनिर क्वेसन कसरी आउँछ त भन्दा दुईवटा एङ्गल देख्नुभयो त, म अर्को पेन युज गर्छु। एउटा यो भित्रको एङ्गल छ, यो भित्रको एङ्गल छ, यो भित्रको एङ्गल छ हो। अब यहाँनिर तपाईँले भित्र हुँदै गर्दाखेरि यो चाहिँ फेरि सँगै जोडिन्छ ल, ल ओके। अनि त्यसपछि यसलाई चाहिँ मैले के भने त भन्दा थिटा 1 यो भित्रको है त, थिटा 2 थिटा 3, र एउटा अर्को छ यहाँनिर, यो बाहिर यसरी पनि एङ्गल छ नि त, यसलाई चाहिँ मैले बिटा 1 भने, यो बाहिरको चाहिँ बिटा 2 भने र यो बाहिरको चाहिँ बिटा 3 भने। भनेपछि यहाँनिर theta 1 plus theta 2 plus theta 3 गर्दाखेरि अब यो सिम्पल 180 आउँछ नि त, 180 डिग्री 00 मिनट 00 सेकेन्ड आउँछ। ट्रायङ्गलको सम चाहिँ 180 आउँछ मानौँ हामी, आउँछ पनि। र अर्को चाहिँ हेर्नु त beta 1 plus beta 2 plus beta 3 गर्दाखेरि 180 नै आउला कि 180 भन्दा बढी आउला कि 180 भन्दा कम आउला ल भन्नु त,
बढी।
बढी आउँछ। एक सेकेन्ड,
कतिले बढी
बढी आउँछ।
1 सेकेन्ड।
हो? यहाँनिर चाहिँ 0 1 सेकेन्डले चाहिँ बढी आयो क्या हो। ठ्याक्कै क्वेसन सोध्छ हेर्नु, the sum of interior angle of plane triangle and sum of interior angle of spherical triangle. यो भनेको प्लेन ट्रायङ्गलको सम हो, प्लेन ट्रायङ्गलको सम, प्लेन ट्रायङ्गलको सम हो, अनि यो चाहिँ स्फेरिकल ट्रायङ्गलको सम हो, स्फेरिकल ट्रायङ्गलको सम हो। यो दुईटाको समको डिफ्रेन्स कति हुन्छ भनेर सोध्छ। यो चाहिँ अब त्यस्तो केही छैन, यो 0 डिग्री 00 मिनट र 01 सेकेन्ड हुन्छ हो, 1 सेकेन्ड हुन्छ भनेर तपाईँले टिक लाउनु पऱ्यो। 1 सेकेन्ड कति बेला हुन्छ थाहा छ? एउटा कुरा डिफाइन छ, यो ट्रायङ्गलको एरिया कति भन्नु त मलाई, 160 हो कि 260 हो, कति हो?
260, 260।
195, 195.5 किलोमिटर स्क्वायर हुँदाखेरि हो। फेरि ख्याल गर्नु होला, जति पनि एरियाको लागि कन्सिडर गर्दा होइन, यदि यो ट्रायङ्गलको एरिया 195.5 किलोमिटर स्क्वायर लिँदाखेरि र यिनीहरूको एङ्गलको सम गर्दाखेरि डिफ्रेन्स कति आउँछ त 1 सेकेन्ड आउँछ।
यो चाहिँ बरु लोकसेवामा सोधेको छ। अब यो चाहिँ 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड यसरी दिन्छ, तपाईँले 1 सेकेन्ड टिक लाउनुहुन्छ, यसमा कन्फ्युजन भन्ने छैन। ठिक छ। ल तपाईँले एउटा कुरा भन्नु त मलाई, तपाईँले यहाँभन्दा पहिला लोकसेवा क्लास लिनुभएको छ कि छैन? मैले यसो तपाईँको क्वेसन सोधेको प्याटर्न हेर्दाखेरि चाहिँ जस तपाईँहरूमध्ये जति पार्टिसिपेन्ट हुनुहुन्छ 70%ले चाहिँ क्लास लिएर चाहिँ यो क्लासमा जोइन हुनुभएको छ होइन भनेपछि चाहिँ नलिएरै जोइन हुनुभएको पनि कतिपय देखेँ मैले, अथवा तपाईँले लिएर पनि नपढेको पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यो हुँदा चाहिँ अलिकति गाह्रो हुन्छ हेर्नु, अथवा तपाईँले यस्तो कुराहरू एकचोटि पढेर कन्फ्युजन भयो भने अहिले मैले ठ्याक्कै भन्यो भने चाहिँ माइन्डमा कहिल्यै नबिर्सिने गरी जान्छ, यो कुरा ख्याल गर्नुहोस्। र तपाईँहरूको लागि चाहिँ अर्को कुरा, यो सर्वेको लागि त प्रब्लमै छैन क्या। मैले युट्युबमा भिडियोहरू सर्वेको 3-4वटा सिजन पढाएको 15-20वटा भिडियोहरू चाहिँ प्रत्येक सिजनमा अपलोड गरिरहेको हुन्छु। तपाईँले हो यो कुराहरू सबै त्यहाँ मैले भनेको हुन्छ। अब तपाईँले अघि एकजनाले भन्दै हुनुहुन्थ्यो, फेरि मैले अहिले तपाईँलाई यहाँ पढाउनुको साटो त्यहाँ गएर हेर भन्न खोजेको होइन, जस्ट इन्फर्मेसनको लागि मात्रै हो। लोकसेवामा हुने जस्तै 70% सब्जेक्टको भिडियोहरू युट्युबमा फ्रीमा एभाइलेबल छ, तपाईँले त्यहाँ गएर हेर्दा पनि हुन्छ। यदि कसैले क्लास लिएको छैन, पैसा तिरेर क्लास लिन चाहनुहुन्न भने त्यहाँनिर हेर्दा पनि हुन्छ तपाईँहरूको है। त्यसमा तपाईँहरूले चाहिँ त्यहाँ हेर्नुभयो भने अझ तपाईँहरूको लागि धेरै नै सजिलो होला। त्यहाँ चाहिँ डिटेलमा पढाएको छु मैले। अब यहाँ सबै कुराहरू हामीले डिटेलमा पढाएर भ्याइँदै भ्याइँदैन। अब त्यो क्लास भर्ना गर्दाखेरि म अहिलेसम्म सोधेका सबै पास्ट क्वेसनहरूको सोल्युसन चाहिँ सोल्युसन गर्छु भनेर भर्ना गरेको भने त्यो सकिँदै सकिँदैन, कुनै पनि हालतमा सकिँदैन है। ल ओके, अब हामीले त इन्स्टिच्युटले त के गर्ने हो भने एकातिर मोडलतिर ढल्काउने हो क्या, स्टुडेन्टहरूलाई चाहिँ ट्रेन गर्ने हो, दुःख चाहिँ तपाईँले आफूले गर्नुपर्छ। र अब हामी जाउँ यो इन्ट्रोडक्सनबाट यसरी क्वेसनहरू सोध्न सक्छ। ल अब लेभलिङको हेर्नु त, अब हाम्रो सेकेन्ड टपिक नै लेभलिङ छ। हेर्ने यहाँनिर सिलेबसमा हेर्ने पाँचौँ लेभलको है त, चौथो लेभलमा पनि छ लेभलिङ, तर अलिकति म पाँचौँमा ढल्किन्छु, तपाईँहरू पाँचौँ नै हुनुहुन्छ जस्तो लाग्छ। ल अब हेरौँ त, यहाँनिर लेभलिङमा मैले सब्जेक्टिभ कुरा गरेँ, अब अब्जेक्टिभको कुरा गर्ने हो भने डिफाइन लेभलिङ सोधेकै क्वेसन
फोर्थ पनि छ सर, दुवै हुने जसरी देखाउनु न है।
होइन, म दुवैलाई यो क्वेसन चाहिँ अहिलेसम्म सोधेको क्वेसनहरू चौथो पाँचौँ दुवैलाई हो, मैले दुवैलाई पढाइरहेको, तर यसो सिलेबस हेर्दाखेरि चाहिँ लेभलिङ भने चौथो तहको चाहिँ के छ त भन्दा लेभलिङ छ, टपिक मात्रै छ क्या। जस्तै प्रिन्सिपल छ, हेर्नु है त, तपाईँले यति धेरै principle, levelling, chain, compass, plane table भनेर कमा कमा गरेर छ, कसको त फोर्थ लेभलको। तर फिफ्थ लेभलको के छ त लेभलिङ पनि छ, लेभलिङको भित्र पनि यो पढ्नुहोस्, यहाँभित्र यो पढ्नुहोस्, यहाँभित्र यो पढ्नुहोस्, यहाँभित्र यो पढ्नुहोस्, प्लेन टेबल छ, प्लेन टेबलको यो पढ्नुहोस्, चेनको यो पढ्नुहोस्, कम्पासको यो पढ्नुहोस्, यसरी भनेर चाहिँ भित्रको टपिकहरू पनि छ। अब चौथो तहको चाहिँ भित्रको टपिक तोकेर दिएको छैन। यसको मिनिङ चाहिँ के हो त भन्दा त्यति धेरै डिपमा गएर सोध्दैन सब्जेक्टिभमा चौथो तहलाई, ठिक छ। तर पाँचौँ तहलाई चाहिँ सोध्छ, यो कुरा चाहिँ ख्याल गर्नु होला है तपाईँहरूले। हजुर,
एउटा त्यो प्रिन्सिपल अफ लेभलिङ 5 मार्क्स सोधेको थियो सर, त्यो क्वेसन
5 मार्क्समा सोधेको थियो। हेर्नु त, डिफाइन हामी गरौँला, डिफाइन लेभलिङ, त्यसपछि अनि यसमा what are the methods of levelling, यो 2 + 8 बराबर 10 मार्क्समा धेरै ठाउँमा सोधेको क्वेसन पनि, यो रिसेन्टली 80 हो कि 81को सङ्घमा पनि सोधेको थियो। अनि त्यसपछि अर्को छ
यही क्वेसन दोहोरिएको थियो सरसँग।
Explain about principle of levelling, explain about principle of levelling भनेर पनि सोधेको छ। यो चाहिँ गण्डकी ठ्याक्कै मलाई याद भएन परदेशमा है त, गण्डकी हो कि बागमती त्यस्तै सोधेको थियो जुनमा भए पनि, सरी लुम्बिनी जस्तो लाग्यो, लुम्बिनी कहाँ, अब जहाँ सोधे पनि सोधेकै छ भइहाल्यो।
लुम्बिनी हो सर, पोहोर साल सोधेको क्वेसन।
लुम्बिनीमा सब्जेक्टिभ पेपर हुँदाखेरि सोधेको थियो है त। अनि त्यसपछि
राम्रोसँग लेख्न पाइएन है सर क्वेसन।
अनि एक्सप्लेन अर्को क्वेसन चाहिँ सँगमै सोधेको है त, explain about instrument
1 र 2 क्वेसन आउने।
used अथवा लेभलिङ एसेसरिज एन्ड इन्स्ट्रुमेन्ट भन्छ, बुझिहाल्नुहुन्छ, अलिकति ल्याङ्ग्वेज त तलमाथि गरिहाल्छ। ठ्याक्कै यो क्वेसन कपी पेस्ट गर्ने भनेको एकदम कमै हुन्छ। Explain about instrument use in levelling, यो कसैले भन्न सक्छ कहाँ सोध्यो? 10 मार्क्समा। यो 2081 कि 82 त्यस्तै त सेन्ट्रल लेभलमै सोध्यो सङ्घमा, सेन्ट्रल लेभल। अरू प्रिन्सिपल छ, मेथड अफ लेभलिङ छ, इन्स्ट्रुमेन्ट युज छ। अनि एकदमै famous question, what do you mean by reciprocal of levelling, what do you mean by reciprocal,
लेभलिङको types पनि sir.
Reciprocal levelling, what do you mean by reciprocal levelling, when and how it is, when and how it is conducted.
Conducted.
अब यो क्वेसन त यति धेरैचोटि सोधेको छ कि मैले लेखेन, सबैभन्दा धेरै इम्पोर्टेन्ट हो भिभिआई है त। यो पनि 5 मार्क्समै सोधेको छ अहिलेसम्म, त्यहाँभन्दा बढी गएको छैन। अनि अरू चाहिँ
लेभलिङ मेसिनको बारेमा नि सोधेको थियो sir, types of levelling machine सोधेको
Levelling accessories and equipments.
यहाँ हेर्नु त, एक्सेसरिज यही हो instrument use.
A गण्डकीमा आएको
Types of level machine त सोधेको थिएन होला। टाइप्स अफ
छ सर, छ गण्डकीमा सोधेको छ,
लेभलिङ एक्सेसरिज भनेर त्यो पनि लेखाइदिउँ सर।
के अरे what are the types of auto के अरे लेभल मेसिन भनेर सोधेको थियो,
गण्डकीमा सोधेको हो।
लेभलिङ एक्सेसरिज
ऊ यही हो क्या, लेभलिङ एक्सेसरिज भनेको इन्स्ट्रुमेन्ट नै हो है त।
अनि टाइप्स अफ लेभल भनेर सोधेको।
लेभलिङमा चाहिँ युज, ल लेख्नुहोस् त्यसो के छ त, what are the types of, यो सोधेको थिएन होला हो,
सोधेको छैन होला यो।
यो सोधेको यो सिलेबसमै छैन।
छ सर, सोधेको छ।
What are the types of level machine, यो कति किसिमको थाहा छ?
टाइप्स
गण्डकीको गएर हेर्दा हुन्छ साथीहरूले।
ल के भयो, ठिक छ छोडिदिनु। सोधेको छ भने पनि तपाईँहरूको यसमा 1 मार्क्स 2 मार्क्समा सोधेको थियो होला। यसमा तपाईँको के के छ थाहा छ? एउटा अटो लेभल छ, नसोध्नु पर्ने हो, कहाँबाट सोधेछ त्यो।
अटो लेभल, त्यसपछि अर्को छ डम्मी लेभल।
त्यो फोर्थ लेभललाई सोधेको सर यो।
डम्मी लेभल, त्यसपछि अर्को छ हाम्रो why level, अर्को छ टिल्टिङ लेभल भनेर छ, TILTING tilting level. र समस्याको कुरा कहाँ हो भने तपाईँले जहाँ पढ्नुहोस्, भोलि पर्सि गएर डिप्लोमा तपाईँले फोर्थ लेभल हुनुहुन्छ भने डिप्लोमा पढ्नुहोस्, डिप्लोमा हुनुहुन्छ भने ब्याचलर पढ्नुहोस्, त्यसपछि सर्वेमा मास्टर गर्नुहोस्। यिनीहरू तिनटै हामीले के त कहीँ पनि युज गर्दैनौँ, सबै ठाउँमा नेपालमा नेपालको इन्जिनियरिङको सिलेबसमा के छ त अटो लेभलको बारेमा मात्रै छ। होइन, कहीँ लिस्ट गर भनेर सोधेको हुनसक्छ। Tilting Y WY Y level, TIL TING tilting level हो। यो कुराहरू चाहिँ ठ्याक्कै सिलेबसको कपी पेस्ट हो यिनीहरू क्वेसन चाहिँ। र अहिले म तपाईँलाई एउटा अर्को
इन्स्ट्रुमेन्ट्स चाहिँ कुन हो?
हजुर,
यो इन्स्ट्रुमेन्ट्सको भनेको सर।
इन्स्ट्रुमेन्टको ओके ल म भनिदिन्छु, टेन्सन नगर्नुहोस्, त्यसको पनि भनिदिन्छु म।
माथि यो मेथड अफ लेभलिङ र प्रिन्सिपल अफ लेभलिङ त लेख्नै पर्छ।
ओके ओके, होइन म लेखाउँछु ल, टेन्सन नगर्नुहोस्, तपाईँले लेखाउँछु। अब हेर्नु ल, एउटा अर्को क्वेसन तपाईँले यहाँनिर कन्फ्युजन हुने कुरा पनि म क्लियर गरिदिन्छु। ल हेरौँ ल, यहाँनिर कन्फ्युजन धेरै छ।
टिल्टिङ लेभलिङ भन्ने चाहिँ कस्तो?
हजुर, टिआइएल टिल्टिङ लेभल भनेको टाइप अफ लेभल हो, TILTING type of level हो।
यो टिल्टिङ लेभलिङ भन्ने
यसले चाहिँ के गर्छ त भन्दाखेरि यसको अटो लेभल जुन छ नि, सरी के अरे यो टेलिस्कोप छ नि, अटो लेभलको त के हुन्थ्यो, हामीले अटो लेभलको तपाईँले तलमाथि यसलाई ट्रान्जिट गर्न मिल्दैन, यसरी घुमाउने मात्र स्विङ मात्र गर्ने हो। तर यसको के हुन्छ त टिल्टिङ लेभलको टेलिस्कोप चाहिँ के हुन्छ त थियोडोलाइटको जसरी हामीले के त रोटेट गर्न सक्छौँ, ट्रान्जिट गर्न सक्छौँ। यसको मिनिङ चाहिँ अटो लेभलले होरिजेन्टल लाइन अफ साइटको डाटा मात्र लिन्छ भने टिल्टिङ लेभलले भयो वाइ लेभलले के त हामीले इन्क्लाइन लाइन अफ साइटको डाटा पनि लिन सक्छौँ क्या। ठिक छ ल,
एउटा टाइप्स अफ लेभलिङ सर।
टाइप यस्तो म भन्छु हेर्नु त। अब जस्तै यहाँनिर म्याक्सिमम कन्फ्युजन हुने भनेको मेथड अफ लेभलिङ हेर्नु है त, यसमा छ मेथड अफ लेभलिङ एउटा। अब के बुझ्नु पर्यो भने तपाईँहरूले जस्तै लोकसेवाको बुकहरूमा हेर्नुभयो भने म्याक्सिमम बुकमा मेथड अफ लेभलिङ भनेर अलि नलेख्नुहोस् है त, height of instrument, height of एकछिन नलेख्नुहोस् है तपाईँहरूले, हाइट अफ इन्स्ट्रुमेन्ट र अर्को के छ त राइज एन्ड फल छ, rise and fall methods. Okay ठिक छ। तपाईँले कतिजनाले मान्नुहुन्छ मेथड अफ लेभलिङ आएपछि हामी हाइट अफ इन्स्ट्रुमेन्ट र राइज एन्ड फल लेख्छौँ भनेर भन्नु त?
मेथड चाहिँ यही हो, टाइप चाहिँ अर्को सिम्पल।
बुकहरूमा छ, बुकहरूमा height of method of levelling र height of instrument rise and fall छ। तपाईँले एउटा ख्याल गर्नुभयो, जसले सङ्घको इक्जामको क्वेसन बिगारे भन्नुभयो नि, त्यहाँनिर explain method of levelling with suitable example and figure भनेर पछाडिपट्टि थपेको थियो क्या त्यहाँनिर चाहिँ। त्यो थपेर पनि तपाईँले अझ ढल्किन सक्नुपर्ने हो क्या। तपाईँले मेथड अफ लेभलिङ आएर यो एन्सर लेख्नुभयो नि होइन, तपाईँहरूले
हो सर, यो लेखेको थियो।
यो एन्सर लेख्नुभयो नि, यो एन्सर लेख्दै गर्दाखेरि एकचोटि पछाडिपट्टिको पनि यसो पढेको भए तपाईँले अर्कै लेख्नुहुन्थ्यो कि हेर्नु ल। अब अर्को छ types of levelling.
Simple differential लेख्नुपर्ने यही हाइट र राइज एन्ड फल।
अब टाइप्स अफ लेभलिङमा एक नम्बरमा छ, अहिले नलेख्नुहोस् है म तपाईँले, क्याप स्मल एमा छ ब्यारोमेट्रिक लेभलिङ, ब्यारोमेट्रिक लेभलिङ छ। अर्को बी नम्बरमा छ इन्डाइरेक्ट लेभलिङ, इन्डाइरेक्ट लेभलिङ छ। त्यसपछि यसलाई हामीले ट्रिगोनोमेट्रिक TRIGONOMETRIC trigonometric levelling पनि छ, यसैलाई भन्छौँ। अर्को सीमा छ स्प्रिट स्ल्यास डाइरेक्ट भन्छौँ है त, direct levelling, spirit slash direct levelling छ। अब यहाँभित्र पनि हेर्नुहुन्छ एक नम्बरमा भने सिम्पल लेभलिङ, यो 10 मार्क्समा सोधेको क्वेसन हो, सबैको बारेमा लेखेर फिगर बनाउनु जरुरी छ। दुई नम्बरमा छ डिफ्रेन्सियल लेभलिङ, डिफ्रेन्सियल लेभलिङ। त्यसपछि फेरि यहाँभित्र पनि छ क्या, टन्नै छ, फ्लाइ छ, रेसिप्रोकल छ, रेसिप्रोकल छ। त्यसपछि अर्को छ चेक होला, क्रस सेक्सन होला, लङ्गिट्युडनल सेक्सन होला, टन्नै छ है त यहाँनिर चाहिँ। ल अब सिम्पल भाषामा भन्ने हो भने तपाईँले यहाँनिर म केही घुमाउँदिनँ, यसलाई अबदेखि मेथड्स अफ लेभलिङ होइन कि मेथड्स अफ रिड्युसिङ लेभल भन्नुहोस्, रिड्युसिङ लेभल अथवा मेथड रिड्युसिङ लेभल, अर यसलाई चाहिँ methods of booking field note, METHODS, methods of booking field note, field note ठिक छ। क्वेसनमा explain about methods of reducing level, explain about methods of booking field note भनेर भन्छ भने त्यति बेला हाइट अफ इन्स्ट्रुमेन्ट र राइज एन्ड फलको बारेमा लेख्नुहोस्। क्वेसनमा टाइप्स अफ लेभलिङ अथवा मेथड्स अफ लेभलिङ भन्छ भने यो लेख्नुहोस्। यो नलेख्दा पनि हुन्छ, ब्यारोमेट्रिक लेभलिङ सिलेबसमा छैन। एटमोस्फेरिक एलिभेसन डिटरमाइन गर्न पऱ्यो भने हामीले के गर्छौँ त ब्यारोमेट्रिक लेभलिङ गर्छौँ।
डाइरेक्ट इन्डाइरेक्ट त्यसको टाइप्स लेख्नु सर।
नर्मली चाहिँ अझ चाहिँ simple, differential, fly, reciprocal check, profile, cross section, precise यिनीहरूको बारेमा लेख्दा हुन्छ। यसको पनि फिगर बनाउने, यसको पनि बनाउने, फ्लाईको बनाउने, रेसिप्रोकलको बनाउने, चेकको बनाउने, क्रस सेक्सनको बनाउने। तपाईँले अल इन वानमा हेर्नुभयो भने यिनीहरूको सबैको चाहिँ के त एउटा जस्तै रेसिप्रोकलको बारेमा त डेरिभेसनै छ, चेकको बारेमा तिन चार लाइन, तिन चार लाइन छ, अनि त्यसपछि चाहिँ फिगर छ, सबैको फिगर चाहिँ हेर्नु होला।
आज त भ्याइन
इन्डाइरेक्ट लेभलिङ भनेको हामीले अटो लेभलबाट गर्दैनौँ, त्यो थियोडोलाइटबाट गर्छौँ, त्यो पनि लेख्नु होला इक्जाममा चाहिँ। ठिक छ, मार्क्स हेरेर लेख्ने है त। क्लियर भयो अब?
8 मार्क्स त दुइटैको
भोलि लेख्नु पर्छ सर, यो आज त भ्याइन सर, भोलि लेख्नुपर्छ।
ल ओके।
सर यो हामीले टाइप्स अफ लेभलिङको बारेमा लेख्दा होइन, हाम्रो यो रेसिप्रोकल लेभलिङको डेरिभेसन गर्नुपर्छ कि पर्दैन सर?
परेन। टाइप्स अफ लेभलिङको आयो भने रेसिप्रोकल लेभलिङको डेरिभेसन गर्न थाल्नु भयो भने 5 मार्क्सको लागि त्यही त्यो डेरिभेसनै बन्छ क्या, चाहिएन। सर्ट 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 डेफिनेसन लेख्ने, दुई चार लाइन दुई चार लाइन लेख्ने, ठ्याक्कै गर्ने, यति खाले गर्नु पऱ्यो क्या।
दुई दुई लाइन।
हजुर,
सबैको दुई दुई लाइन लेख्ने।
सबैको दुई दुई लाइन होइन, तपाईँहरूले आफैले पनि लेख्न सक्नु पऱ्यो। अनि दुई दुई लाइन लेखेर भन्दा पनि हुँदैन, इक्जाममा चाहिँ हामीले के त ठ्याक्कै 3 लाइन 4 लाइन मार्क्स हेरेर लेख्न सक्नुपर्छ। अनि यो कुरा चाहिँ तपाईँले के त यसमा ब्यारोमेट्रिक लेभलिङको बारेमा पढ्नु परेन, अरू सबैको चाहिँ लेख्नु होला। अब आज चाहिँ लेखेर हुँदैन, हामी लेखे पनि भोलि लेखौँला है त।
सर एउटा क्वेसन।
लेख्नुपर्छ, आज त भ्याइन।
ल हजुर भन्नु न।
The type of leveling used to determine the difference in elevation between two points far apart.
Differential leveling.
Option B reciprocal, option C differential, option D profile leveling.
आइहाल्छ नि।
Differential leveling.
But answer reciprocal दिएको छ सर।
रेसिप्रोकल दिएको छ उसमा। यो आजभन्दा एक वर्ष अगाडि क्वेसन सोधे, एन्सर चाहिँ डिफ्रेन्सियल हुन्छ है त। कसले दियो रेसिप्रोकल भन्ने हो? रेसिप्रोकल भनेको डिफ्रेन्सियलभित्र पर्ने हो है। फ्लाइ लेभलिङ, रेसिप्रोकल चेक सबै डिफ्रेन्सियलभित्र पर्छन् भनेपछि मेन हामीले कन्सिडर गर्नु पऱ्यो नि त, त्यो एउटा पार्ट मात्र कन्सिडर गर्नुभन्दा त। ठिक छ, ल ओके, गुड नाइट सबैजनालाई, बाई बाई। अनि अर्को कुरा चाहिँ टिचरको भर अथवा इन्स्टिट्युटको भर मैले क्लास लिएँ मेरो नाम निस्किन्छ भन्ने नसोच्नु है त। तपाईँहरूले 98% लोकसेवामा नाम निकाल्न कन्ट्रिब्युट गर्नुहुन्छ भने इन्स्टिट्युटले गर्ने भनेको 2% हो। त्यही भएर इन्स्टिट्युटले पढाउला र म पढाउला भन्ने भर नपर्नुहोस्, सबै आफैले पढ्नुपर्छ है। दुई चारवटा क्वेसन बोर्डमा गराए।